Minack theatre युकेको दक्षिण उत्तरतर्फ रहेको विश्वको प्रसिद्ध थिएटरको रूपमा परिचित छ। यो नाटकघर अर्थात् theatre समुद्र छेउको चट्टानलाई तोडेर समुद्रको किनारमा बनाइएको छ। 1932मा Rowena केडले स्थापना गरेको यो theatre विश्वभरिको खुल्ला आकाशमा भएको थिएटरमध्ये पहिलो नम्बरमा आउने गर्दछ। र आउनुहोस्, आज हामी तपाईलाई यो theatre पुरा घुमाउनेछौँ। हामीले न्युकेको किलबर्न होटलमा बिहानको breakfast गरौँ। ए साँच्ची, यदि तपाईले मेरो अगाडिको video हेर्नु भएको छैन भने माथि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। र किलबर्न होटलमा करिब बिहानको 8 बजे breakfast गरेर हाम्रो यात्रा Minack थिएटरतर्फ अगाडि बढ्यौँ। करिब 1 घन्टा 30 मिनटपछि हामी Minack थिएटरको car पार्कमा आइपुग्यौँ। हाम्रो coach चाहिँ यहाँबाट अगाडि नजाने भएकोले हामी यहाँबाट भने अगाडि पैदल यात्रा गर्नुपर्ने थियो। र यदि तपाईहरूसँग car छ भने माथिसम्म नै जान सक्नुहुन्छ। हामी भने त्यहाँबाट त्यहाँको सुन्दर प्रकृतिलाई निहाल्दै उकालो यात्रा अगाडि बढायौँ। बाटोबाट देखिने त्यो समुद्रको सुन्दर दृश्यले भने हामीलाई झन यात्रामा ऊर्जा मिल्यो। र करिब 20 मिनटको उकालो यात्रा गरिसके पछाडि हामी हाम्रो गन्तव्य Minack Theatre आइपुग्यौँ। हामी भने tour कम्पनीबाट गएकोले ticket काट्नु परेन र यदि तपाईहरू जाँदै हुनुहुन्छ भने कृपया अगाडि नै ticket काट्नुहोला, किनकि यहाँ नाटक सुरु हुने दिन भने सधैँ ticket sold out हुने गर्दछ। यहाँ entry गरेको ticket भने 10 pound लाग्दछ र हामी टुरको कम्पनीबाट आएकोले हामी सिधै थिएटरतर्फ अगाडि बढ्यौँ। Minack Theatre पुग्ने बित्तिकै त्यो 20 मिनटको उकालो बाटोको थकान भने कहाँ गयो गयो पत्तै भएन। त्यहाँ चाहिँ मे to सेप्टेम्बरमा मात्र theatre चल्ने गर्दछ। त्यस समयमा पनि हप्तामा मात्र 2 दिन theatre play हुने गर्दछ। हामीले आफूलाई धेरै नै lucky ठान्यौँ, किनकि आज हामीले त्यहाँको theatre हेर्न पायौँ। Nepal जस्तो समुद्र नभएको देशबाट आएको म यहाँ समुद्रको छेउमा बसेर त्यो पनि UK जस्तो ठाउँमा नाटक हेर्न पाउँदा मैले आफूलाई निकै नै भाग्यमानी ठाने। समुद्रको त्यो चिसो हावा अनि आँखा झिमिक पनि गर्न मन नलाग्ने त्यहाँको नाटकले सबैको मन जितिरहेको थियो र हामी त्यहाँको theatre अवलोकन गर्न अगाडि बढ्यौँ र तपाईँहरू पनि सुन्न सक्नुहुन्छ त्यहाँ त्यस दिन भएको नाटक।
I never said that. I want to stay here with you, Joss. I don't want to go away. It's all right. He's not sending you anywhere.
All right, just so long as we all understand each other. Now About me, the patience you're waving is giving me an headache.
I'm sorry, Joss.
Just go. Karen will stay with me instead. She's got spirit.
Yeah, why, only the other day a neighbour passed by and I made him a cake to take home. Miss Merlin, he says, you are the only woman in Cornwall who can bake a cake. Those were his very words. Now, here's the bread. Really, I got that hungry. And even the squire himself, yourself, Joss, answers the squire, and they both fell to laughing.
Oh, so the ends is clacking already. I doubt your tears soon stop if you've a chance of talking. So it is, eh, Mary?
I was only telling Mary.
Gobble, gobble, gobble like a turkey hen. Do you think your precious niece believes a word you say? You haven't taken a child, much less a bunch of petticoats like her. Ooh. You need food. I can see that.
नाटक सकिएपछि सिँढीको बाटो हुँदै हामी त्यहाँबाट उत्तरतर्फ गयौँ, जहाँबाट भने त्यहाँको सुन्दर निलो पानी भएको पोर्थकर्नो बीच देखिन्थ्यो। फिल्ममा मात्र र फोटोमा मात्र त्यस्तो समुद्र देखेको मैले आँखा अगाडि देख्दा भने मलाई सपना जस्तो लागिरहेको थियो। त्यहाँको त्यस मनमोहक दृश्य हामी हेर्नलाई आतुर थियौँ र हामी त्यहाँ करिब 1 घन्टा जति त्यो दृश्य हेर्न र अवलोकन गर्न लाग्यौँ। समुद्रको त्यो छाल अनि मानिसहरू पौडी खेलिरहेको त्यस ठाउँमा भने हाम्रो मन लोभ्याइरहेको थियो। त्यहाँको त्यस सुन्दर दृश्य हेर्दा हेर्दै कतिखेर 1 घन्टा बितेछ पत्तै भएन र त्यसपछि समय न हो, कसलाई पर्खिन्छ र। त्यसैले हामी भने हाम्रो यात्रा अगाडि बढ्नुपर्ने थियो। अब हामी फर्किएर अर्को ठाउँ अवलोकन गर्न जानुपर्ने थियो। त्यसैले त्यहाँको सुन्दर दृश्यहरू सब अवलोकन गरेपछि हामी हाम्रो coach भएको ठाउँ car पार्कतिर लाग्यौँ। जाँदा उकालो भए नि फर्कँदा ओह्रालो भएकोले हामीलाई सजिलो भएको थियो। त्यसपछि करिब 10 मिनटपछि फेरि हामी हाम्रो कोचमा पुग्यौँ।